मन्त्रीहरू बहाली भएको छ। अब सरकारले गति लिन्छ, अगाडि बढ्छ। सम्पूर्ण जहाँ जहाँ पुनर्निर्माण गर्नुपर्ने, तत्काल गर्नुपर्ने विषयहरूमा हामी अगाडि बढ्छौँ। त्यसको प्रक्रिया छिटोभन्दा छिटो कसरी अगाडि बढाउने भन्ने विषयमा त्यसको लागि चाहिने बजेटदेखि लिएर सबै कुरामा हामी तत्कालै अगाडि बढ्छौँ। जनताले नै पुनर्निर्माण गर्छ भन्ने मेसेज पनि दिनको लागि हामी पुनर्निर्माण कोष पनि बनाउँदैछौँ है।
यदि कुलमानलाई दोष लाए भने यहाँ मान्छे सत्तामा बस्ने भेटिँदैन। प्रकाशसँग म एकचोटि बसेको छु, त्यो कुरै नगर्नुहोस्, डराएर हिँडेको होइन म। जेनजी भाइहरूले जलाएकै होइनन् र आएर गरिदियो भनेर हिँड्ने, अनि सिआइए आएर गरिदियो भनेर हिँड्ने, आफू केही पनि गर्न सक्ने, दुनियाँभर अरूलाई ल्याएर हिँड्ने, लुटेर हिँड्ने, एनआरकी बनेर हिँड्ने। कानुन सेनापति कसले सेनापति बनाएको छ? सेनापति बनाउनु त शपथ ग्रहण चाहिँ उपयुक्त ठाउँमा र चाहिँ परमधिपतिले शपथ ग्रहण गर्नुपर्छ। परमधिपति बनाउनुको संवैधानिक राष्ट्रपति हुनुपर्छ। तपाईँले त्यो बुझ्नु भएको छ? फेरि भन्दैछु म, यो देशको कागजपत्र बोल्छ टंक आचार्य भनेको, आफै बोल्दैन। त्यसको इन्भेस्टिगेसन म एक महिनाभित्र सकाइदिन्छु। पैसा त्यहाँ थिए कि थिएन भन्ने कुरो।
आज गृह, ऊर्जा, अर्थ मन्त्रीहरूको शपथ ग्रहण पनि भयो। उहाँहरूले अरू मन्त्रालयहरू पनि खप्टिएर जिम्मेवारी लिनुभएको छ। रामेश्वर खनाल, कुलमान घिसिङ, ओमप्रकाश अर्याल मन्त्री बन्दै गर्दा यो नागरिक सरकारमा सुशीला कार्कीले कस्ता मन्त्रीहरू छान्नुभयो र आजदेखि उहाँहरूले आज गरेको शपथ ग्रहण र सम्हालेको कार्यभार अब कसरी अगाडि जाने देख्नुहुन्छ? उहाँहरूका अगाडि कस्ता चुनौती र दायित्वहरू छन्? यी कस्ता खालका पात्र भए बन्दैछन् मन्त्री? यी मन्त्री जो बनेका छन् यी कस्ता पात्र हुन्? यिनीहरूलाई नागरिक तहबाट तपाईँले कसरी हेर्नु भएको छ बताइदिनुहोस् न।
नागरिक तह मात्र होइन कि अन्तर्राष्ट्रिय तहबाट पनि हेर्नुपर्छ। उनीहरूको क्वालिटी र उनीहरूको अनुभव हेर्नुपर्छ। अनुभवमा अर्थमन्त्रीलाई त्यति दोष लाउन सकिँदैन, तर उनले गरेका गराएका त्यो माधव नेपालका क्याबिनेटमा गराएका अपराध, आर्थिक अपराधको तुलना गर्यो भने अहिले रामेश्वर खनाल त्यहाँ सायद पुग्दैन थियो होला, अथवा चाहिँ यो देशमा सर्वोच्च अदालत जस्तो भइदिएको खण्डमा यो देशले यो पीडा भोग्नु पर्दैन थियो। अहिलेको जुन पीडा छ र 200 अरबको क्षति जुन भएको छ त्यो पुरा गर्न रामेश्वर खनालजीले पुरा गर्न सक्नुहुन्न अथवा छुन पनि सक्नुहुन्न। किन
जस्तो माधव नेपाल प्रधानमन्त्री हुँदा त्यो कार्यकालमा उहाँले गरेका आर्थिक अपराध भन्नुभयो नि, के रामेश्वर खनाल पनि स्वच्छ छविका मान्छे होइनन्? उनले पनि आर्थिक अपराध गरेका छन्? के के गरेका छन् बताउनुहोस् त तपाईँलाई जानकारी।
उनले गरेको जुन तपाईँले 67-68मा भ्याटको जुन कुरो सुन्नुभयो, 66-67मा 10 अरबको, त्यो 10 अरब चाहिँ 385 जनाको छानबिनमा जम्मा जम्मी 55-50 जनाको छानबिन हुँदाखेरि 11 अरब पुगेको थियो। र त्यो कुरो जबरजस्ती झलनाथ खनालले त्यो 3 महिनाको म्याद थियो, जबरजस्ती बुझे अनि सबै क्लज भयो। माधवजीको सरकार चलेको छ, कसको चलाल गरेको छ, उनीहरू त नेता सधैँ छन् नि त। त्यसको क्लियर गर्नुपर्नेमा अहिले जुन बढेर जुन चाहिँ त्यही भ्याटको रकम चाहिँ मिनबहादुर गुरुङलाई 5 अरब पुगेको छ जरिवाना सहित। अनि त्यो मुख्य कुरा चाहिँ राजीनामा गरेको रामेश्वरजीले स्वर्गीय भरतमोहन अधिकारीसँग र झलनाथसँग कुरा नबुझ बाजिएर हो। उनी यो मुद्दालाई सिधै लिएर जानुपर्छ अलिकति भन्ने पक्षमा थिए र उनीहरूले चाहिँ त्यो कुरा भएपछि उनीहरूले राजीनामा दिए। त्यसको पूर्ण जिम्मेवारी रामेश्वर खनालको छ। त्यो कागजपत्र बोल्छ। नेपालमा टंकप्रसाद आचार्य आफै पत्रकार होइन र हरेक पत्रकार पनि होइन र यो लयरको हुल पनि होइन, यो दासको हुल होइन। म टंकप्रसाद आचार्य भने त्यो मान्छे हो
तपाईँसँग तथ्य प्रमाणहरू छन् रामेश्वर खनालले गरेका आर्थिक अपराधका?
एकदम। त्यो 35 फेरि भन्दैछु म, यो देशको कागजपत्र बोल्छ टंक आचार्य भनेको, आफै बोल्दैन।
यो आरोप मात्रै होइन तपाईँको, उहाँले गरेको ठ्याक्कै आर्थिक अपराध के हो बताउनुहोस् त।
आर्थिक अपराध चाहिँ भ्याटको 65 अरब रकम चाहिँ उनले त्यो गरिसकेर समिति बनाएर उनी राजीनामा गरेर निक्लेका 65 अरब।
65 अरब भ्याटको उनले के गरे?
त्यसमा चाहिँ नभएका, दर्ता नभएका चिजलाई फिर्ता दिने चलन थियो, फिर्ता दिए। कतिको लिनुपर्ने कुरा लिएनन् र छुट दिए। माधवजीको त जम्मै कुरो आउँछ। क्या माधव यो देशको साँच्चै तपाईँ एनआरकीबाट अब तपाईँलाई अराजकबाट राजकका बनाउनुहुन्छ भने गिरिजाप्रसादको क्याबिनेटका सबै जान्छन्। 52 र चाहिँ 64 मङ्सिर 11 गतेको क्याबिनेटको कति ठुलो कुरो छ त्यो सर्वोच्चमा मैले पेस गरिसकेको छु। र सर्वोच्च भन्ने यहाँ सर्वोच्च नै छैन।
र केपी ओली र शेरबहादुरका ट्वाइसीहरू सर्वोच्चमा भएका न्यायाधीशहरू सबै। अनि ती ट्वाइसीले सर्वोच्चताले उसले पाएको अधिकार प्रयोग गर्ने बित्तिकै यो देश त पुरै राजकीय उसमा जान्छ। संविधानमा खराब छन् तर संविधानभन्दा सबै बाहिर हिँडेका छन्। र त्यस कारणले रामेश्वर खनालजीले त्यो कुरो अहिलेसम्म मबाट के के न भयो भन्थे, उनी कहाँ पटक पटक मेरो उनको निवासमा पनि कुरा भएको छ।
ठिक छ, यो उनीले कति कति अर्ब भन्नुभयो?
65 अरब
65 अर्ब राजस्वको बजेट भ्याटको सवालमा दायाँ बायाँ गरेका छन्।
भ्याटको सलीमा दायाँमा होइन, त्यो असुले मिनमार्गा अहिले 2 अरबको 5 अरब पुगिसक्यो चाहिँ जरिवाना सही यो 10-11 वर्षमा। त्यो माफी गराउन मिनबहादुर गुरुङले चाहिँ केपी ओलीलाई चाहिँ त्यहाँ भवन बनाइदिएर पार्टी कार्यालय बनाइदिएर बनाउने आफ्नो खर्च र जग्गा पनि दिएको कारण त्यो माफ गराउन हो।
अब त्यो त कथा सकियो होला होइन अब?
अब त्यो सकिन्छ सकिँदैन भन्ने कुरो त अब
तर रामेश्वर स्वच्छ छविका मान्छे होइनन् भन्ने तपाईँको कुरा हो।
देश डुबाउने मान्छे स्वच्छ छविको कुरा छोड्दौ न, मुखमा राम राम बगालीमा छुरा।
अब कुलमान चाहिँ कस्ता हुन् त फेरि ऊर्जा मन्त्रीमा आए?
अब कुलमानको विषयमा म बोल्दिनँ। कुलमानजीले अलिअलि कमाएर प्रचण्डजी कहाँ अलिअलि खर्च दिन्छन् होला, मैले त्यसैलाई चाहिँ ठुलो इस्यु बनाएर त्यो दिनु हुँदैन, अख्तियार अन्तर्गत पर्दैन, त्यो अख्तियार दुरुपयोग नै मानिन्छ। तर अख्तियार दुरुपयोग गर्ने मान्छे चाहिँ नगर्ने मान्छे चाहिँ खोजियो भने यो देश सञ्चालन गर्ने मान्छे भेटिँदैन, त्यति नै।
त्यसकारण कुलमानका बारेमा त्यति टिप्पणी गर्नुहुन्न तपाईँ।
भने म कुलमानको विषयमा टिप्पणी नै गर्दिनँ।
उनी असल पात्र हुन् तपाईँको दृष्टिमा कि कस्ता पात्र आए तपाईँको?
मैले भनिसकेँ, यदि कुलमानलाई दोष लाए भने यहाँ मान्छे सत्तामा बस्ने भेटिँदैन, त्यहाँ त्यति तल छन् उनी, निष्कलङ्क हुँदै होइनन्, किनभने खोज्दै जाँदा त उनले जम्मा गरेर पैसा त मालिकहरूलाई त बुझाएको छ नि त। अब त्यो कुरो मैले त्यहाँसम्म जान सक्दिनँ। म विदेशमा गएको छु, मेरो स्वास्नीले यहाँ के के गरी भनेर म खोजेँ भने कस्तो शब्द बोलिरहेको छु भने तपाईँ तुलना गर्नुहोस्, त्यो हुँदैन। रह्यो अब गृहमन्त्रीको कुरो, ओम प्रकाशको विषयमा होइन, ओम प्रकाशको विषयमा ओम प्रकाशसँग म एकचोटि बसेको छु।
गृहमन्त्री ओम प्रकाश अर्याल तपाईँ चिन्नुहुन्छ नि, तपाईँ राम्रो चिन्नुहुन्छ।
म बसेको
उनी कस्ता पात्र गृहमन्त्री भए यो देशमा अहिले?
होइन, गृहमन्त्री कसरी चलाउँछन् आफ्नो ठाउँमा कुरो छ। उनी वकिल भएर राष्ट्रका नाममा जुन मुद्दा लडेर हिँडेका छन्, उनी कम्युनिस्ट नामकै टिका लाएर पहिले पहिले एमाले नै भएर हिँडेका रामकुमारी झाँक्री, ओम प्रकाश अर्याल यिनीहरू भनेको समदाले एउटा समयका विद्यार्थीहरू हुन्। म उनलाई नराम्रो भन्दै भन्दिनँ, तर अहिले आएको एउटा क्लिप चाहिँ गाई काटेर मासु खान पाउनुपर्छ भनेर रिट हाले भन्ने कुरो चाहिँ यथार्थ हो भने उनी त्यो गृहमन्त्री हुने लायकका मान्छे हुँदैनन्। भोलि यसले एजिटेसन हुन्छ। तर तपाईँकै भाषामा यो होइन, त्यो सजाय चाहिँ बढी भयो, सजाय कम गर्नु पर्यो, झुटोमा पनि मान्छे पर्छ भनेको हो भने उनको रिटप्रति र उनप्रति म टिका टिप्पणी गर्ने पक्षमा छैन। रह्यो अरू पात्र जसरी छानिया छन्,
सुशीला कार्की कस्तो पात्र हो तपाईँको दृष्टिमा?
सुशीला कार्कीको बेन्चमा सेना प्रमुख छत्रमान गुरुङ र तत्कालीन बेनी प्रमुख चाहिँ नरेशबहादुर बस्नेतले फास्ट्यागमा चाहिँ अरबौँको भ्रष्टाचार गरिरहेछन्, यो छानबिन गरिपाऊ भनेर सर्वोच्चमा रिट दर्ता गरेर 6 महिना चलेपछि सेनाले कहाँ भ्रष्टाचार गर्छ, यति राम्रो काम गरिरहेछ, तपाईँ वाहियातको कुरा गर्नुहुन्छ भन्दाखेरि श्रीमान यसको व्याख्या गर्न पाऊँ, कागजपत्र फाइल छ भन्दाखेरि तँलाई 2 मिनट भनेपछि श्रीमान 2 मिनटमा भ्रष्टाचारको व्याख्या गर्न यो सकिँदैन, धन्यवाद तपाईँ जे गर्नुपर्छ भनेर सुशीला कार्कीसँग उनको चाहिँ स्वर्गीय भरतराज उप्रेती पनि त्यही संयुक्त बेन्च थियो, मसँग ती वकिल राखेका पनि अहिले पनि उनीहरूले भन्छन् सुशीला कार्कीको कुरै नगर्नुहोस्, उनलाई चाहिँ भ्रष्टाचार सम्बन्धीमा उनलाई केही ज्ञान छैन, एउटी हाउरी नारीवादी मुद्दा हेरिन् भनेर फुरुक्क भएका छन् मान्छे, उनलाई सत्ता चलाउने हैसियत छैन।
अब कस्तो खालको सरकार बन्यो त? यो आन्दोलन कस्तो खालको हो? यो आन्दोलन कसले गरिदियो? अब यो आन्दोलनले फेरि सुशीला कार्कीलाई किन विश्वास गरेको हो जेनजी आन्दोलनकारीहरूले? यो सरकार कसले बनायो? यो आन्दोलन कसले गर्यो तपाईँको विचारमा? यो यसका पछाडि के छ बताइदिनुहोस् त।
मेरो बिच होइन, तपाईँलाई 28 वर्ष मुनिका कोरा युवा स्कुलबाट कलेजबाट निक्लेकाले ऊ त्यहाँ चाहिँ यो सभागृहमा छिरेर गेट नागेर उफ्रेर सबै जलाउन आगो लाउन सक्दैन, सक्दै सक्दैन।
र ट्रेन भएर 10 वर्ष युद्ध गरेर आएर चित्त नबुझेर अहिले कुनै खास गरेर चाहिँ प्रचण्डलाई छोडेर गएका धेरै समूह, त्यो चाहिँ हजारौँको सङ्ख्यामा छ, उनीहरूबाट गराइएको गरेको प्रत्यक्ष भिडियोमा खोजियो भने, अति छन् भने, हाम्रा सीसीटीभी छन् भने त्यो यसमा लाग्छ। त्यो छान्न सक्ने हैसियत नेपालका मान्छेहरूमा न गृहले गर्न सक्छ न त सुशीला कार्कीजीले नै गर्न सक्नुहुन्छ। असंवैधानिक मान्छेलाई म पदको गरिमा छ भनेर माननीय अथवा सम्माननीय भन्न सक्ने अवस्थामा छैन। लाख मान्छे बोल्यो भने पनि म असंवैधानिक असंवैधानिक भन्छु, मैले लेखेको संविधान होइन, 601जनाले बनाएर सही गरेको संविधानको बाहिर गर्छन्। रामचन्द्र पौडेल राष्ट्रपति हुन् यो देशको, लफाङ्गाले देश चलाउने अनि तिनीहरूलाई मानेर हिँड्ने चाहिँ सेना प्रमुख जस्तो भूगोलको रक्षा गर्ने, देशको रक्षा गर्ने। सम्झाएको छु मैले, लिखित र मौखिक सिधै गरेको छु, मैले कुनै थ्रेट गरेको छैन। एउटा
तर अब यत्रो आन्दोलन भयो, राज्य सत्ताले हात उठायो, पुरानो अहिलेको के अरे ओलीजी भाग्नुपर्ने स्थिति आयो, त्यस पछाडि एउटा खालको विद्रोहपछि बनेको सङ्क्रमणकालीन परिवेश हो नि त यो। यसलाई संविधान सम्मत ढङ्गले हेर्न मिल्छ भन्ने प्रश्न पनि छ।
कसरी हुन्छ, कुन कुन संविधानको कुन धाराले हेर्नुहुन्छ? रामचन्द्र आफै संविधानको धारा 71 अनुसार राष्ट्रपति होइनन्, अनि केपी ओली पनि संवैधानिक होइन। उनले नियुक्त गरेका संसारमा जतिवटा राजदूत शपथ ग्रहण गर्न पठाएका तिनीहरू संवैधानिक होइनन्। सर्वोच्च अदालतमा 11 जना न्यायाधीशहरू संवैधानिक होइनन्। संवैधानिक गर न, संवैधानिक गर्ने फेरि पनि एउटै बाटो हो, जनमत सङ्ग्रह गर्नलाई चाहिँ 2070 सालको संविधान सभाको पुनर्बहाली गरी संवैधानिक संविधान बनाउन सर्वोच्चले तोक्नुपर्छ। तिनी अपराध गरेका मान्छे गरेको भने उनीहरूले नाकाका चालले तोक्यो भने यो देशकै राजकीय रूपमा जान्छ। यो संविधानका मेन मेन बुन्दाको कुरा गर्छु, अन्य केही तपाईँको 49देखि 55सम्म कामै नलाग्ने छन्, केही गर्नै नपर्ने, कसैले बोल्नै नपर्ने हालेका छन्। त्यस कारणले यो संविधान मैले राम्रो पढेको छु र यो संविधानबाट हिँड्दा हिँड्दै पनि यी संविधानमा कहिल्यै हिँडेनन्, केपी ओली हिँडेनन्, केपी ओली र विशेष गरेर अदालत हिँडेनन् यो देशमा। काङ्ग्रेसका शेरबहादुरले पैसा जम्मा गरे, के गरे, कसो गरे, आर्जुले के गरिन् र मैले 2063-64मै आर्जु बाबु धेरै होइन है, कागजपत्र बनिसकेका छन्, जेल जान्छौ भनेर भनिदिएको छ। र रामचन्द्र पौडेललाई पनि सिधै त्यो पनि मैले मोबाइल फोनमा भनिदिएको छ, यिनीहरूलाई डराएर हिँडेको होइन म, र म युद्ध गरेर हिँडेको छु र यो देशको विपक्षी म मात्र हो, अरू सबै मिलेर खाएका छन्। तपाईँले देख्नु भएको छ रिजालजी, ज्योतिजी।
होइन टङ्कजी, यो एउटा कुरा हो कि तर अहिलेको जुन खालको तपाईँले भन्नुभयो यी अघिल्ला पनि असंवैधानिक हुन्, अहिले पनि असंवैधानिक हो, अहिले बनेको पनि असंवैधानिक हो।
हो हो,
त्यसो गर्दा असंवैधानिकले अरूलाई असंवैधानिक भन्ने स्थिति अधिकार हुँदैन भन्ने तपाईँको कुरा रह्यो। तर अब हिजोका नेताहरूप्रतिको आक्रोश यो सडकमा जसरी व्यक्त भयो नि, यो आक्रोश केका लागि व्यक्त भयो, यसका पछाडि को छ, अनि किन यो खालको फेरि स्वच्छ खालको नागरिक सरकार बन्न सकेन भन्ने खालको प्रश्न पनि त गम्भीर रूपमा आयो नि त।
होइन नागरिक
यो सरकार कसले बनायो, आन्दोलन कसले गर्यो भन्ने नि अन्यल त भयो क्या।
होइन, अन्यलाई मैले अघि भनिसकेँ तपाईँलाई 52देखि 63सम्म जङ्गलमा गएका जुन समूह होइन होइन बस्नुहोस् न, त्यो समूहबाट विद्रोह गरेर प्रचण्ड कहाँ खान नपाएर बाहिर गएर बसेका र नेतृत्व गरेर सिंहदरबार चाहिँ त्यो व्यापारीहरूको चाहिँ क्या सिओ बस्ने सचिवालय हो भन्ने उनले निर्णय गरे नेतृत्व गरिरहेको अस्ति चाहिँ फागुनदेखि वैशाखसम्म भएका उनी भागेका सबै एकदम ट्रेनिङ प्राप्त मान्छेहरूले जलाएका हुन्।
माओवादीले गरेका हुन्,
यो बिचरा जेनजी भाइहरूले जलाएकै होइनन्। जेनजीहरू भनेर कसैले पत्याउँदैनन्, यो गरेको भनेर पत्याउने अवस्था होइन।
पत्याउँदैनन्, त्यो होइन पनि, कसैले पत्याएका छैनन् पनि। स्कुल ड्रेसमा गएका बच्चाले त्यस्तो खालको गतिविधि गरेका होइनन्, उनीहरूको त्यो आन्दोलनको चाहना पनि त्यो होइन। उनीहरू आवाज दिएर आफ्नो कुरा राख्न खोजेका थिए, यहाँनिर कसले घुसपेट गर्यो भन्ने कुरा नै अहिले छानबिनको विषय छ।
कसले घुसपैठ गर्नु होइन, तपाईँलाई ऊ त्यो ब्यारिकेड छ नि, ऊ त्यहाँ सधैँ रोक्ने, यो चाहिँ तम्रेसेती क्षेत्र छिर्नुभन्दा पहिले त्योभन्दा अगाडि नै यहाँ भेला परिसक्या र आओ भाइ भनेपछि अब चल्न थाले पहिलो दिनै त्यहाँ। अनि तपाईँलाई बन्दुक दिएर राखेका छ सरकारले, एकछिन सरकारलै मान्नु, त्यो केपी ओली रमेश लेखक सरकारै मान्नु, मानेर आएछ विश्वले, एकछिन मान्नु, अपराध असंवैधानिक भए पनि।
उसले अर्डर गर्नै पर्दैन। एउटा कमान्डरले, पुलिसले, त्यहाँ बसेको कमान्डिङले अब हामी थाम्न सक्दैनौँ, गोली चला भनिदिन्छ र गोली चलाउन दिएको बन्दुक हो त्यो, कि उनीहरूलाई मर्नुपर्छ। ऊ त्यहाँ कोटेश्वरमा 3वटा पुलिस मरे त एनआरकीले थिचेपछि। एनआरकीले थिच्न बाँच्नलाई र बचाउनलाई त्यो बन्दुक दिएको, बाँच्न र बनाउनलाई दिएको बन्दुक हो। मरे, म दुखी छु, 70 जना 71 72 जना मरे, त्यसमा निर्दोष 20-25 जना 30 जना मान्छे मरे होला युवा, जो कि म कलेजबाट आएका मान्छे, कार्ड हेरेर भने म आँसु चुन्छ। अनि ती मान्छेको मोहडामा तिनीहरूलाई राखेर यी अपराधीहरूले यो सबै चिज सर्वस्व जलाएका हुन्। यसको राजनीतिक निकास अथवा राज्यको निकास भनेको संविधानको हुबहु पालना गर्दा मात्रै हुन्छ। र एनआरकी यस्तै चल्छ, यो एनआरकी कसैले चलाएको होइन। जबकि तपाईँहरू यो देशका पत्रकार साथीहरू, युवा साथीहरू भन्नुहुन्छ फलानाले चलायो, फलानाले चलायो, अनि मणिपुरमा कसले चलाएको? मणिपुरमा कसले चलाएको? मोदीले, माननीय मोदीले चलाएको। अनि त्यो काश्मीरमा कसले चलाएको? मोदीले चलाएको। आफ्नो त्यो स्थिति छ यहाँ र आएर गरिदियो भनेर हिँड्ने, अनि सिआइए आएर गरिदियो भनेर हिँड्ने, आफू केही पनि गर्न सक्ने, दुनियाँभर अरूलाई लगाएर हिँड्ने, लुटेर हिँड्ने, एनआरकी भनेर हिँड्ने, अनि अरूलाई गाली गर्ने, अरूले आयो भन्ने, यो पनि कहीँ चल्छ? तपाईँलाई एउटा कुरो फेरि पनि भनिदिउँ ज्योति सर, यदि नेहरूले त्यतिखेर चाहिँ वल्लभभाइ पटेलले भनेको अभि सका दिया जाए भनेर जो कि सरकार नबन्दै सकिदिए भए नेपाल नरहे बास नबजे बाँसुरी हुन्थ्यो न भनेर नेहरूले भनिदिएको र त्यसलाई कन्टिन्युटी विकासमा इन्दिरा गान्धीले लिएर गएका त्यो कुरो त छानबिन गरेर अथवा मूल्याङ्कन गर्न सक्ने क्षमता भएको नेपालमा छ? यहाँ कोही पनि छैन। सब लुट, अर्कालाई गाली गर्ने, अरूलाई गाली गर्ने। तपाईँलाई यो मैले भनेको होइन, चिनको स्वर्गीय राष्ट्रपति सी जिनपिङभन्दा अर्को राष्ट्रपति कहाँ अस्ति चाहिँ राजाले सत्ता लिएपछि स्वर्गीय कीर्तिन्द्र विष्टलाई त्यहाँ पठाएर चिनको समर्थन लिएर सबै चिज म के के गर्ने भनेर त्यहाँ पठाएकोमा स्वर्गीय कीर्तिन्द्र विष्टसँग तत्कालीन त्यहाँको पालावाला राष्ट्रपतिले के भन्नुभयो भने तपाईँहरू हामी कहाँ आउनुभयो, त्यो अङ्ग्रेजी भाषामा भन्नु पऱ्यो भने भनौँला, तर कसैले यो रुचाउँदैन, बुझ्दैन, नभनौँ, आउनुभयो। तर हाम्रो जोग्राफीले मेची महाकाली चाहिँ जो जोग्राफी छ, हामी त 10% बढी कुनै चाहेर पनि दिन सक्दैनौँ। तिमी कहाँ रोएर हुन्छ कि फकाएर हुन्छ कि मागेर हुन्छ कि नेतृत्व देखाएर हुन्छ कि तिमीले 90% डिपेन्ड दक्षिणपट्टि है भनेर पठाइदिएको। कीर्तिबाबु आउनुभयो, म कीर्तिबाबुसँग त्यतिखेर पनि त्यो आन्दोलनमा नजिकै थिएँ। अनि कीर्तिबाबु कहाँ आएपछि कीर्तिबाबु के हो भन्दाखेरि टगजी के भन्ने तपाईँको लेभलमा मैले राजालाई भनिसकेको छु, दानबारजीबाट पनि तपाईँ सुन्नुहुन्छ, सचिवबाट पनि सुन्नुहुन्छ, किन सचिवका राखेर मैले ब्रिफिङ गरेको भने 4जना मध्ये अब राजा ज्ञानेन्द्र छन् यो कुरो जान्ने, अर्को राजाको तत्कालीन सचिव सुधन शर्मा भन्ने जान्दछन्, म एउटा जान्दछु, दानबाजी थिए गइहाले, कीर्तिनिधि गइहेर यहाँ पठाएर तपाईँलाई इन्डियाले राम्रैसँग खुसी पार्नु र राम्रो क्षमता भएको मान्छेले गर्नु हो भने यहाँ 5 वर्षभित्र चिनले उत्तर कोरियालाई जसरी बनाइदिएको छ, पालिदिएको छ, त्यति नै राम्रो बनाएर बनाउन सक्ने, लाउन सक्ने क्षमता मोदीको पिरियडभित्र छ। म त्यसपछि म जान्दिनँ। मोदी त्यही कुरो नितिन गडकरीले लियो अथवा चाहिँ अमित शाहले लियो भने I can't से। काङ्ग्रेस अहिले जित्यो भने सम्मानै नगर्नुहोस्, कल्पनै नगर्नुहोस्, जसले गाली गर्छ गरिराख्नु। तर म यो अहिलेको नयाँ रूप तपाईँलाई भनिदिएको छैन। विश्व हिन्दू महासङ्घ को अवधारणा अनुसार भारतको 96 करोडदेखि 1 अरब, नेपालको अनि श्रीलङ्काको 60 लाखदेखि 70 लाख, म्यानमारको अनि बङ्गलादेशको 1.25 को अनि रहेका क्यानाडा, अमेरिका, इङ्ल्यान्डका, इन्डिया र नेपालका गएका त्यहाँको एउटा चाहिँ महासङ्घ बनाएर लिड गर्ने बित्तिकै हामी कहाँ पुग्छौँ भन्दाखेरि सेकेन्ड स्तरमा पुग्छौँ, हामी सधैँ चाहिने। र राजाले के गरे भने विश्व हिन्दू चाहिँ यहाँ राजाका मान्छे राखेर कमाइ खाने माटो बनाए। विश्व हिन्दू महासङ्घ भनेपछि त इन्डियाको इक्विटी हुनुपर्छ पर्दैन। अध्यक्ष तिमी हौ, हाम्रो महामन्त्री कि महासचिव राख्छौँ अथवा तिमी हौ भनेर बराबरीमा जानुपर्छ पर्दैन। त्यो मोडेलमा म हिँडिसकेको छु।
त्यो मोडेलले
ठिक छ, त्यो तपाईँको एउटा अर्को एउटा सन्देश पनि हो यो तपाईँको कुरा, धार्मिक हिसाबले, हिन्दूहरूको हिसाबले, राज्य चल्ने हिसाबले त्यो तपाईँको एउटा कुरा हो।
होइन, राज्य चल्ने, धार्मिक होइन, पूजा गरेर बस्ने होइन।
तर अब अहिलेको परिवेशमै केन्द्रित हौँ न, अहिलेको ताजा विषयमै केन्द्रित हौँ। अब दलहरूको अगाडि कस्तो चुनौती छ? ओली, प्रचण्ड, देउवा, माधव नेपाल, झलनाथहरू अब यिनीहरूको राजनीतिक स्थिति के हो? अब हामी फेरि खरानीबाट उठ्छौँ भन्ने उहाँहरूको कुरा छ, उठ्यो भने फेरि कुर्छौँ भन्ने युवाहरूको कुरा छ, होइन? एकातिर यस्तो खालको नारा पनि सँगसँगै चलेको छ। अब देउवाका घरमा पैसाको गोदाम भेटियो, डर आगोले पनि डढी नसक्ने गरी पैसा रहेछ त्यहाँ, त्यसरी पैसा देखा पर्यो। प्रचण्डका घरमा त्यही हालत रहेछ, रक्सी र पैसाको गोदाम रहेछ प्रचण्डका घरमा पनि। अहिले त्यो डढेका घरमा पनि अरूलाई प्रवेश निषेध भनेर ढोका लगाइरहेछन् अहिले। यस्तो के हो यो तपाईँहरूको भनेर एउटा पनि काङ्ग्रेसले प्रश्न गरेन, यो छानबिनको विषय हो भनेर एउटा पनि माओवादीले आवाज उठाएको देखिएन। उनीहरू अहिले पनि यो विषय के हो भन्ने कुरा, नेताहरूका घरमा आगो लागेको त्यो दुःखद कुरा हो, मान्छेको जीवधनको रक्षा हुनुपर्छ, यो जसले गर्यो यो अपराध छानबिन हुनुपर्छ, देशका संयन्त्रहरू सबै आगो लगाइएका छन्, यो गम्भीर किसिमको अपराध हो। तर यो अपराधले खोलेको जुन पोल खोलेको छ नि, पैसाको ढिकुटी, डलरको ढिकुटी, यतातिर रक्सी र पैसाको अर्को ढिकुटी जसरी जलेको देखा पर्यो, यसबारे किन दलका कार्यकर्ताहरू एक शब्द पनि कोही बोल्दैनन्? अब यिनीहरूको भविष्य कस्तो देख्नुहुन्छ?
तपाईँ अहिले एआई भन्ने जुन आएछ नि, केही पैसा तपाईँ 500को एउटा गड्डी जलाइदिनु हो भने त्यसलाई 5000 वाला बनाइदिनुहुन्छ।
होइन, त्यस्तो नगरौँ। यहीँका मिडियाहरूले गएर खिचेको कुरा यो, यसलाई फेरि बटारेर अर्कातिर लाने, यो फेक हो भन्नेतिर जान्छ, त्यसो नगरौँ डाक्टर साहब।
होइन होइन, ठिक छ, त्यसको इन्भेस्टिगेसन
त्यो मिडियाहरू हामी जस्तै मिडियाहरूले खिचेर राखेका रेकर्डहरू छन्।
ठिक छ, ठिक छ, त्यसको इन्भेस्टिगेसन म एक महिनाभित्र सकाइदिन्छु। त्यसको म पैसा त्यहाँ थिए कि थिएनन् भन्ने कुरो अर्को ऊ छ, त्यो भिडियोमा मैले भन्नु हुँदैन। राष्ट्रको लागि अहिले ती बेचिदिएपछि एआईबाट कहाँबाट कला घुमाउँछन्, कला सकिदिन्छन्, ती पैसा कति जले, त्यति पैसा कसरी जले, कहाँ छन् भन्ने कुरो पत्ता लगाउने त्यो विधि छ। त्यो विधि प्रयोग गरेपछि कहाँ कहाँ कति पैसा थिए।
अनि तर नि कार्यकर्ताहरू किन यो कुरा मान्दैनन् कि हाम्रो नेतृत्व यो हदसम्म एक्सपोज भयो भन्ने कुरा किन मान्दैनन्?
होइन, कार्यकर्ता त यो बाबा होइन, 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 कार्यकर्ता होइन, होइन होइन, कार्यकर्ता होइन, उनीहरू दास हुन्। राणा शासनमा जस्तो दासत्व थियो, त्यो हरेक पार्टीमा दासत्व थियो, अलिअलि काङ्ग्रेसमा दासत्व थिएन। र अब यो विषयमा अब डाक्टर शेखर कोइराला पनि बोल्दैनन्। अब मैले माननीय लाउनु पर्दैन है एकछिनको लागि, अब रामचन्द्रले नै खोलिदिएपछि माननीय यिनीहरू छैनन् र यिनीहरू अपराधी हुन्, यसमा शङ्का छैन।
छैन।
र
तर अब राष्ट्रिय सभा जीवित छ, संसद भङ्ग भयो, राष्ट्रिय सभा जिउँदैछ, यो कस्तो खालको अभ्यास हो भन्ने कुरा पनि छ अहिले।
होइन, तपाईँलाई निर्वाचित गर्ने मान्छे चाहिँ जनता चाहिँ मारिसकिए, अनि त्यो चाहिँ बाँचेरको त्यो राष्ट्रिय सभा त यी संसद र उसले निर्वाचन गरेका मान्छे हो नि त। अनि त्यो संविधानका द्वैत चरित्र अथवा संविधान यिनीहरूले चलाएका छैनन्, रामचन्द्रले पनि चलाएका छैनन्, सेनाले पनि चलाएका छैनन्। म स्वयं वर्तमान कामु सेनापति, यहाँ हेर्नुहोस्, मैले सेना प्रमुख, वर्तमान कामु सेना प्रमुख मैले स्वयं अगाडि राखेर भनिदिएको छु उहाँलाई।
काम होइन, सेनापति नै हुन् नि उनी।
कामु सेनापति कसले सेनापति बनाएको छ? सेनापति बनाउनु त शपथ ग्रहण चाहिँ उपयुक्त ठाउँमा र चाहिँ परमधिपतिले शपथ ग्रहण गर्नुपर्छ। परमधिपति बनाउनुको संवैधानिक राष्ट्रपति हुनुपर्छ। तपाईँले त्यो बुझ्नु भएको छ, उसले बुझेको छ, संविधान देखाइदिएको छु लगेर मैले। यो कसैले सुनाएको कुरो होइन, म आफू गरेको छु। अहिले पनि मैले मेल गरेको छु, फोन गरेको छु उनको पिएलाई, छेउमा पर्दैनन्, तर लगेर एनआरके मान्छेलाई लगेर मन्त्री बनाउन, उसलाई चाहिँ झन्डै झन्डै प्रधानमन्त्री बनाउन लागिरहेको थिए।
अब नि एउटा कुरा बताउनुहोस् त, दलका कार्यकर्ताहरू दास हुन् भन्नुभयो, त्यो दासतालाई यो विद्रोहले त अलिकति तोडेको होला नि त अहिले, छैन?
छैन छैन, तल्लोहरूमा छैन। किन छैन भने यो चाहिँ तपाईँ दुईवटा कुरा मैले भन्नै पर्यो। मेरो मन्त्र भने एक चन्द्रो तमहन्ते न तारागण पिच भनेको एउटा चन्द्रमाले उज्यालो पार्दछ, तर चन्द्र चाहिँ नलागेका बेला अथवा अँधेरी रातमा लाखौँ तारा हुँदा पनि उज्यालो हुँदैन भन्ने कारण मलाई काउन्टर आजभन्दा 10 वर्ष अगाडि दुईवटा मान्छेले दिए, एउटा बालकृष्ण नेउपाने वकिल साहब, अर्को एउटा शेरबहादुरको मान्छे, नजिकै पकट्यो मान्छे। हजुर जस्तो बुद्धिमानी मान्छेले एउटा कुरो त बिर्सिनु भयो नि, यो पनि त हेरिदिनुहोस् भने के हो भनेको कलियुगे सङ्घीय शक्ति मान्छे धेरै मिलेर जे जे गरे पनि हुन्छ, जो मारे पनि हुन्छ, जे जे गरे हुन्छ, हिँड्ने, संविधान मान्नु पर्दैन, कानुन मान्नु पर्दैन, केही पनि मान्नु पर्दैन भनेको उनले त्यो अन्तर्गत गरिएको हो। त्यसरी गर्दा अब पनि के अवस्था छ भने काङ्ग्रेस, एमाले, माओवादी, साओवादी गर्दाखेरि अहिले भएका जेनजीको आन्दोलनमा भएको जुन जनसमूहभन्दा त्यो चाहिँ 10 गुणा बढी आउँछ। थाम्न सक्छन् यिनीहरू? कताबाट कता जान्छन् त? अब आगो चलाउँछन् भनेपछि के हुन्छ त भन्दाखेरि गृहयुद्ध। एक वर्ष अगाडि रिट छ त्यहाँ एपी 166 र एपी 246 तोक्कै गएको छ, गृह युद्ध हुन्छ र बङ्गलादेश हुन्छ भनिदिएको छ। त्यो चुप लागेर बसेको छ सर्वोच्च अदालत जस्तो। सर्वोच्च अदालतको न्यायाधीशले अथवा संवैधानिक ब्याङ्कले प्राप्त भएको अधिकारको प्रयोग अहिले पनि गर्ने हो भने यो देशसम्म बनाउन गाह्रो छैन। म जिम्दै छु।
हस् टङ्क सर, समय दिनुभयो यहाँलाई धेरै धेरै
ल धन्यवाद। यी मेरा भावना चाहिँ जनतामा पुर्याएर बुझुन्, युवाहरूले बुझुन्। दुई चरणका युद्ध, युवा एउटा जेनजी 28 वर्ष, अर्को 50 वर्ष मुनिकाले बुझुन्। म यो देशलाई समर्पण छु।
हस् हस्।
ल धन्यवाद।